अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, के कारणले चाहिँ आउनुभयो? आजभोलि राजसभामा निकै ठुलो रूपमा चहलपहल छ, यो चहलपहलले चाहिँ तपाईँलाई केले प्रभाव पार्यो?
धन्यवाद। मेरो नाम वासुदेव कार्की हो। मेरो काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका फुटुङ शिशिर खनालको क्षेत्र घन्टी क्षेत्र 7-6 नम्बर क्षेत्र काठमाडौँ जिल्लाको म फुटुङवासी हो।
अहिले राजसभाले जसरी एउटा क्रेज ल्याइरहेको छ, तपाईँलाई चाहिँ राजसभाप्रति के छ खास? एउटा सामाजिक सञ्जालको लहरले आउनुभयो कि साँच्चीकै राजनीतिक प्रतिशोध भएको देख्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो अति भयो, ज्यादती भयो है, नेपाली जनताले सहन नसक्ने अवस्था भयो। रविलाई यो के कारणले कहिले कता कहिले कता कहिले कता विभिन्न ठाउँमा लगेर रविलाई किन यातना दिएको छ? ए बाबा, सहकारीले त रवि लामिछानेले मात्रै त भ्रष्टाचार गरेको छैन नि। यत्रो नेपाल राज्यभर च्याउ उम्रे जस्तो सहकारी छ, हरेक ठाउँमा कति भ्रष्टाचार भएको छ त? कि रविले मात्रै भ्रष्टाचार गरेको छ त? कि किन रविमाथि मात्रै खनिएको छ यो राज्य क्या है? मलाई एउटा अचम्म लागिरहेछ क्या है। रवि मलाई जहाँसम्म लाग्छ निर्दोष छ, ठिक छ। रविको पार्टनर जीबी राई भनेको छ, जीबी राई खोइ त, जीबी राई कहाँ छ? जीबी राईलाई ल्याउनु पर्यो। जीबी राई दुधको दुध पानीको पानी रविले खाएको हो कि जीबी राईले खाएको हो कि या रवि निर्दोष छ कि न दोषी छ कि, यो के हो त? यो जीबी राईलाई पनि अगाडि राखेर ल्याउनु पर्यो नि, राज्यले समात्नु पर्यो नि त होइन? त्यसै रविलाई मात्रै एक करोड चाहिँ भ्रष्टाचार गरेको छ, एक करोड सहकारी ठगेको छ भनेर रविलाई मात्रै जेल हालेर त समस्या समाधान हुँदैन नि। ए बाबा, रविलाई त चितवनवासीले आम जनताले एकचोटि होइन दुईचोटि चाहिँ चुनाव जिताएर पठाएको हो नि त। रविमाथि कति विश्वास छ चितवनवासीलाई भनौँ न, हो नि त। त्यत्रो एउटाले दुईटाले दिएर रविले चुनाव जित्या होइन नि त, त्यत्र सिङ्गो चितवनवासी भएर चाहिँ रविले चुनाव जित्या हो नि त। तर किन रविलाई चाहिँ यसरी यातना दिएको छ मैले बुझ्न सकिनँ।
भनेपछि अहिले रवि लामिछानेलाई भित्र हाल्नु भनेको सिङ्गो चितवनवासीलाई नै भित्र हाल्नु सरह हो।
होइन, त्यो दुःख लाग्दो कुरा। सिङ्गो चितवनवासी मात्रै होइन, सिङ्गो नेपालै हो क्या, 77 जिल्ला हो क्या। रवि त 77 जिल्लाको माया प्रेमी हो नि त। ए बाबा, रवि एउटा युवा हो नि त, एउटा केही गर्छु भनेर पत्रकारबाट चाहिँ केही गर्छु भनेर राजनीतिकमा आएको हो नि त। किन रविमाथि खन्ने र रविलाई यत्रो तरिकाले राज्यले चाहिँ राज्य थुनिरहेको छ क्या? मैले यो बुझ्न सकेको छैन क्या।
कि कतै रवि लामिछानेलाई राजनीतिक नफापेको त होइन?
होइन, रवि लामिछानेलाई राजनीतिक नफापेको होइन, पक्कै फापेको हो। तर मलाई एउटा दुःख चाहिँ रवि लामिछानेजीलाई म नम्र निवेदन गर्न के चाहन्छु भने, गएको बितेको समयमा रवि लामिछानेको मैले अलिकति कमजोरी के देखेको छु भने, प्रचण्ड सरकारमा रवि लामिछाने जान हुन्थेन। जबसम्म उसको एक ढिका बहुमत जनताले, जबसम्म उसलाई एक लौटी जनताले रासपालाई नजिताउन्जेल होइन, तर उसको एक माना सरकार, एक माना एक ढिका उसको नभइकन, तर त्यतिखेर चाहिँ रवि लामिछाने प्रचण्ड सरकारमा जान पनि हुन्थेन, गृहमन्त्री खान पनि हुन्थेन। रवि लामिछानेले उद्योग तथा वाणिज्य मन्त्री महँगी विरुद्धको यो जुन बजार भाउ जुन महँगिया छ नि, यो महँगी नियन्त्रण गर्ने चाहिँ मन्त्री खान पर्थ्यो क्या है।
भनेपछि
रवि लामिछानेले के गृहमन्त्री खानु हुन्थेन क्या।
सरकारमै गए पनि रवि लामिछानेले आफ्नो कुन मातहतको आफूले काम गर्न सक्ने हो भन्ने नसोच्दा अर्थात् आफ्नो त्यो दिमागमा नराख्दा आज दुर्घटनामा पुग्नु पर्यो।
बिल्कुलै बिल्कुलै
तर यस्तो पनि भन्छन् त, उहाँ सरकारमा जाँदाखेरि पटक पटक गृहमन्त्रीमा जानुको मुख्य कारण भनेको आफूसँग भएको प्रमाण लुकाउनको लागि गए पनि भन्छ।
होइन, त्यो गृहमन्त्री भन्दा पनि प्रचण्ड सरकारमा जानै हुन्थेन, मिलिजुलीमा जानै हुन्थेन क्या। किनभने जनताले 84 त कुरेर बसेको थियो नि त। 84मा त एक ढिका उहाँको त आउँथ्यो नि त। जताततैबाट आँधीबेरी एउटा कुलो आएको जस्तो, बाढी आए जस्तो, खोला आए जसरी उहाँको बहुमत त आउँथ्यो नि त। 84सम्म उहाँ कुर्दिनु हुन्थ्यो क्या। किनभने त्यतिखेर उहाँले आत्तिनु भयो, म सरकारमा जान पाए के किन हुन्थ्यो, कसो हुन्थ्यो, म सरकारमा छिटो जान पाए हुन्थ्यो भन्ने हतार गर्नुभयो। त्यही कारणले गर्दाखेरि अलिकति त्यो हुन गयो। तर रवि लामिछानेलाई यसरी जेल हाल्नु, यसरी थुन्नु मलाई चाहिँ पटक्कै चित्त बुझेको छैन।
उमेरले कति हुनुभयो हजुर?
म ठ्याक्कै 50 भएँ हजुर है। म यहीँ काठमाडौँकै नागरिक हुँ है। म हुन त कुनै राजनीतिक पार्टीमा त म छैन है। म एउटा जनताको लोकप्रियता, एउटा समाजसेवी हो है। म एउटा सामाजिक चाहिँ व्यवहार काम गरेर हिँड्ने मान्छे हो है। म एउटा धार्मिक मान्छे हो है। तापनि मलाई आज चित्त नबुझेर यो घन्टी घरमा आएर चाहिँ रवि लामिछानेको विरुद्धमा उसले न्याय पाओस् भनेर म आएको
भनेपछि आज कुनै पनि पार्टीमा नलागेको व्यक्ति तर रवि लामिछानेमाथि अन्याय भएपछि चाहिँ तपाईँ आउनुभयो।
हो। बिल्कुलै म आएको हो। रवि लामिछानेलाई अन्याय भयो। रवि लामिछाने छिटोभन्दा छिटो उहाँ जेलमुक्त हुनुपर्छ र पूर्ण नेपाली जनता आम देशव्यापीको लागि उहाँले चाहिँ अब फेरि उहाँले चाहिँ देशको लागिको विकास देशको लागि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जसरी उहाँको लागि मरिहत्ते गर्नुभएको छ, भोलि तपाईँहरूले देखेको सपना र तपाईँहरूले गरेको हस्ताक्षरको सही उद्देश्यले काम गरेन भने रासपालाई फेरि औँला उठाउन सक्नुहुन्छ?
त्यो त पक्कै, किनभने 84 पुर्याएको छौँ हामीले, 84मा त पक्कै राजसभाको त बहुमत आउँछ, हामीले आशा छौँ। यो जुन अहिले रबि लामिछानेलाई जुन जेल हालिएर जुन विभिन्न सहकारीको लान्छना लगाइएको छ, उहाँ एमाले काङ्ग्रेस माओवादीको नै भोट गर्नु हो के है, उहाँलाई नै अप्ठ्यारो पर्नु हो है। तर जति सक्दो छिटो उहाँहरूले बुझेर रबि लामिछानेलाई जेल मुक्त गराउनु पर्छ। हेर्नुहोस् मेरो तर्फबाट हजुर,
अन्त्यमा रासपाका समर्थकहरूलाई अर्थात् रबि लामिछानेका पक्षमा बसेका जति पनि आम जनतालाई केही छ हजुरको भनाइ?
नआत्तिनुहोस्, एक दिन अवश्य सत्यको जित हुन्छ है। तर रबि लामिछाने एक दिन अवश्य जेल मुक्त हुनुहुन्छ है। अब रबि लामिछानेलाई हामी सबै, मैले अहिले भर्खरै त्यहाँ घन्टी घरमा सुने करिब करिब 25 लाखको चाहिँ समर्थन भइसक्यो भन्ने सुनेको छु मैले, हो होइन है, मैले यथार्थ मैले सुनेको कुरा हो। तर यस्तै बढ्दै गयो भने भोलि 1 करोड नै हुन्छ, 2 करोड हुन्छ, आम नेपाली सबै हुन्छन् रबि लामिछानेप्रति। तर रबि लामिछाने चाँडै नै छुट्नुपर्छ।
यो अहिले जसरी रासपाको लागि ठुलो लहर एउटा आइरहेको छ नि, त्यो कतै रासपाले भित्री रूपमा परिचालन गरेर त आएको होइन भन्ने शङ्का पनि गर्छन्।
होइन होइन होइन, ऊ जतिको एमाले काङ्ग्रेस माओवादी जतिको राप्रपा ऊ पनि एउटा सही पार्टी हो है, उसले पनि देश चलाउन पाउनुपर्छ। तर यो 84मा बहुमत आउँछ रबि लामिछानेको है। तर एकचोटि उसले यो देश चलाउनुपर्छ, सरकारमा जानुपर्छ है। तर रासपा पार्टी मिलिजुलीमा चाहिँ जान उपयुक्त हुँदैन, मिलिजुलीमा अर्काको पार्टीमा जोडिन जान चाहिँ हुँदैन।
यो क्युआर विवादमा आयो, क्युआरबाट पैसा उठाएर मिसन 84को लागि बजेट जम्मा गरिएको भनियो, तपाईँले के बुझ्नु भएको छ यो क्युआर?
त्यो त मलाई त्यो विषयमा त थाहा छैन हजुर, त्यो अनावश्यक हावा कुरा त म बुझ्दिनँ, मलाई थाहा भएन। हस्, Thank you.
हस्।
मलाई।